समादरणीय सज्जनवृन्द, आज हामी आहार र विहारको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। सज्जन, आहार भन्ने बित्तिकै अन्नम ब्रह्म रसो विष्णु भोक्ता देवो महेश्वर। हेर्नुहोस्, जुन अन्नका कुरा आउँछन्, वेदले के भनेको छ भने अन्न नै ब्रह्म हो भनिएको छ। अनि रस चाहिँ त्यो अन्नमा भएको रस चाहिँ विष्णु, अनि जसले ग्रहण गर्नुहुन्छ नि सज्जन, उहाँ चाहिँ महेश भनिएको छ। अन्नम ब्रह्म रसो विष्णु भोक्ता देवो महेश्वर। वेदले प्रतिपादन गरेका कुराहरू पक्कै पनि केही न केही विशेषता रहेको हुन्छ सज्जन। आहार विहार गर्दै गर्दा हामीले पक्कै पनि ख्याल गर्नुपर्छ सज्जन। हाम्रो सोच, हाम्रो विचार, हाम्रो मस्तिष्क यदि सकारात्मक बाटोमा लागोस् भन्ने यहाँहरू चाहनुहुन्छ, नकारात्मक कुराहरू बढी आउँछन् र त्यसलाई अब अवरोध गर्न तपाईँ चाहँदै हुनुहुन्छ भने पक्कै पनि सज्जन हामीले सात्विक भोजन गर्नुपर्छ। अब सात्विक भन्ने बित्तिकै हामीले कस्तो हो गर्नुपर्छ र? आहार शुद्धौ सत्वशुद्धि, सत्वशुद्धौ ध्रुवा स्मृति, स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः। हेर्नुहोस्, सामवेदमा के भनिएको छ भने आहार शुद्धौ सत्वशुद्धि। सामवेदबाट उद्धृत गरिएको छान्दोग्य उपनिषदमा आहार शुद्धौ सत्वशुद्धि, सत्वशुद्धौ ध्रुवा स्मृति भनिएको छ। यदि हामीले आहारमा शुद्धता गर्यौँ भने नि सज्जन, हाम्रो अन्तस्करण शुद्ध हुन्छ। सत्वशुद्धौ ध्रुवा स्मृति, अनि अन्तस्करण शुद्ध भइसकेपछि हाम्रो स्मृति, हाम्रो चेतना, हाम्रो मस्तिष्क पनि सात्विक हुन्छ, सक्रिय हुन्छ, रचनात्मक काममा अगाडि बढ्छ, क्रिएटिभ काम गर्न मन लाग्छ सज्जन। आहार शुद्धौ सत्वशुद्धि, सत्वशुद्धौ ध्रुवा स्मृति, स्मृतिलम्बे सर्वग्रन्थीनां विप्रमोक्षः। हेर्नुहोस्, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यले हाम्रा यो शरीरलाई समातेको छ। यस्ता ग्रन्थीहरू सबै छुटेर जान्छन्, कर्मबन्धन पनि छुटेर जान्छ सज्जन। स्मृतिलम्भे, जो मस्तिष्क सकारात्मक भावमा हिँड्न थाल्यो भने, सकारात्मक सोच्न थाल्यो भने पक्कै पनि हामी मोक्षको बाटोमा लाग्दछौँ। हामीले अब आहार र विहारमा विशेष श्रीमद् भगवद् गीतामा पनि गरेको पाइन्छ सज्जन। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न प्रबोधस्य योगो भवति दुःखः।
मग्न थियो। उसले रसले गर्दा, उसको गुलियोले गर्दा, मोहको कारणले गर्दा, लोभ आसक्तिको कारणले गर्दा उसले सबै नै बिर्सिसकेको थियो। म घर जानुपर्छ, घरसम्म पुग्नुपर्छ भन्ने कुरा पनि उसले बिर्सिसकेको थियो।
हेर्नुहोस्, तपाईँ हाम्रो जीवनमा यदि दुःख छ भने नि सज्जन, युक्त आहार विहारस्य, हाम्रो आहार र विहारमा समानता हुनुपर्छ,
कमलको फुलमा बसेर रसपान गर्दै गर्दा कमलको फुल बन्द भएको कुरा उसले बिर्सेछ। रसमा रस पान गर्नमा मग्न थियो।
न धेरै न थोरै, ठिक्क।
उसले रसले गर्दा, उसको गुलियोले गर्दा, मोहको कारणले गर्दा, लोभ आसक्तिको कारणले गर्दा उसले सबै नै बिर्सिसकेको थियो।
अब हामी आहार त गर्दैछौँ तर धेरै गर्दैछौँ भने पनि के भन्छ भने अजीर्णे भोजनम विषम।
म घर जानुपर्छ, घरसम्म पुग्नुपर्छ भन्ने कुरा पनि उसले बिर्सिसकेको थियो।
हेर्नुहोस्, अजीर्णे भोजन विषम।
कमलको फुलमा बसेर रसपान गर्दै गर्दा कमलको फुल बन्द भएको कुरा उसले बिर्सेछ।
यदि तपाईँले अघाइसक्नुभयो, तपाईँ पूर्ण हुनुभयो, तपाईँ अघाउनुभयो र फेरि अझ तपाईँ थपेर खाँदै हुनुहुन्छ, तपाईँलाई मन लाग्दैछ, जिब्रोले मानेको छैन भने पक्कै पनि सज्जन त्यो विष समान हुन्छ,
रसमा रस पान गर्नमा मग्न थियो। उसले रसले गर्दा, उसको गुलियोले गर्दा, मोहको कारणले गर्दा, लोभ आसक्तिको कारणले गर्दा उसले सबै नै बिर्सिसकेको थियो।
त्यो युक्त आहार भएन।
म घर जानुपर्छ, घरसम्म पुग्नुपर्छ भन्ने कुरा पनि उसले बिर्सिसकेको थियो।
किनभने ठिक्क गर्नुपर्छ। अनि भोकै बस्नु पनि भएन अत्याधिक युक्त आहार।
कमलको फुलमा बसेर रसपान गर्दै गर्दा कमलको फुल बन्द भएको कुरा उसले बिर्सेछ।
हेर्नुहोस्, यो संसारमा नि मान्छे खाएर भन्दा नखाएर मान्छे थोरै मर्छन्, धेरै खान नजानेर मर्छन् सज्जन। हेर्नुहोस्, कति यो कुपोषण लागेर पनि खान नपाएर पनि मान्छे मरेका छन्, तर खान नजानेर अत्याधिक मरेका छन् सज्जन। युक्त आहार हुनुपर्छ। जुन हामी आहार गर्दैछौँ भने त्यो चाहिँ समानताले, न धेरै न थोरै न कम, त्यो ठिक्कको, अनि त्यसमा पनि सात्विक हुनुपर्छ। युक्त आहार विहारस्य, अब तपाईँ कतै मनोरञ्जन आदि पनि गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने विहार आदि गर्दै हुनुहुन्छ भने पक्कै पनि सज्जन तपाईँलाई अत्याधिक मनोरञ्जन पनि त्यो राम्रो हुँदैन जीवनको लागि। युक्त चेष्टस्य कर्मसु, यदि कुनै कर्ममा तपाईँ गर्दै हुनुहुन्छ, यही इह लोकमा सांसारिक कर्म यदि अत्याधिक गर्दै हुनुहुन्छ भने पनि त्यसमा दोष हुन्छ सज्जन, त्यो दुःखै पाइन्छ। अत्याधिक नगर्नु भनिएको छ ठिक्क। युक्त स्वप्न प्रबोधस्य, हेर्नु अब कोही अत्याधिक सुतेको सुतै गर्नुहुन्छ, कोही चाहिँ जागेको जागै गर्नुहुन्छ भने त्यो युक्त स्वप्न प्रबोधस्य त्यो पनि समान भएन। ठिक्क सुत्नुपर्छ, 6-7 घन्टा सुत्दा पर्याप्त भइहाल्छ है, 6-7 घन्टा सुत्ने। अब कहिलेकाहीँ 3 घन्टा 2 घन्टा मात्रै सुत्ने पनि गर्नु हुँदैन, शरीरलाई आराम पनि चाहियो। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले नसुती नसुतिकन पनि कर्म गर्नु हुँदैन अनि सुतेको सुतै पनि गर्नु हुँदैन। युक्त स्वप्न प्रबोधस्य, समान हुनुपर्छ, समानता, न धेरै सुत्ने न धेरै जाग्ने, ठिक्क। युक्त स्वप्न प्रबोधस्य योगो भवति दुःखः। यी यस्ता प्रकारले हामीले जीवनयापन गर्दै गर्दा हामीले समानता भाव ठिक्क ठिक्क गऱ्यौँ भने पक्कै पनि दुःख हटेर जान्छ, नभए दुःखी मात्रै भइन्छ भनेर श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभएको छ। सज्जन, हामीहरू भोजन गर्दै गर्दा पानी खान्छौँ है, त्यो पानी भोजनको साथसाथै पानी यदि खाँदैछौँ भने त त्यो अमृत समान हो। अनि भोजन अगाडि खाँदैछौँ भने पनि त्यो विषै समान हो सज्जन। त्यो भोजन गर्नुभन्दा अगाडि नै खाइसक्नुपर्छ, जस्तै आधा घन्टा अगाडि नै यदि तपाईँले पानी खानुभएको छ भने चाहिँ त्यो ठिक्क अमृत समान हो। अनि भोजन गरिसके पछि भोजनान्ते वारी विषम, भोजनान्ते भोजन पश्चात यदि तपाईँले पानी खाँदै हुनुहुन्छ भने पक्कै पनि त्यो विषै समान हुन्छ। त्यो पाचन क्रिया सक्रिय हुन पाउँदैन, किनभने तपाईँले पानी खाएपछि त्यो सेलाइहाल्छ नि जठराग्नि। त्यो भएको हुनाले हामीले त्यो पचाइसकेपछि अनि पानी खानुपर्छ। जब लगभग आधा घन्टा 1 घन्टापछि हामीले पानी खानुपर्छ। हेर्नुहोस्, हाम्रो जीवनमा हामीले यो आहार र विहारको विशेष गरेर हामीले ध्यान दिनुपर्छ। जस्तै कुन गुणको हो, हामी बिहानको भोजनमा अथवा बेलुकाको भोजनमा अथवा मध्याह्नमा केही कुरा खाँदैछौँ र हाम्रो थालमा हेर्दा कस्ता कस्ता चिजहरू छन्, तमोगुणका छन् कि तमोगुणी छ कि रजोगुणी छ कि सत्वगुणी छ कि, त्यो हामीले विशेष गरेर विचार गर्नुपर्छ। तमोगुणीले जीवनमा के चाहिँ गर्छ त भन्दा तपाईँलाई आलस्यता बढिदिने काम गर्छ। तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो गर्दै गर्दा तपाईँलाई तमोगुण यदि खानुभएको छ अत्याधिक भने तपाईँलाई आलस्यता मात्रै लाग्छ, निन्द्रा मात्रै सुतौँ सुतौँ लाग्छ, केही गर्नको लागि जाँगर आफूमा आउँदैन सज्जन। तमोगुण भोजनले अवरोध मात्रै गर्छ। ऋषि महर्षिहरूले तमोगुण यो विशेष विशेष वनस्पतिहरूलाई पनि छुट्याइदिनु भएको छ, यो तमोगुणमा पर्छ, यो खानु हुँदैन भनेर। तपाईँ हामीलाई त्यो कुरा थाहा छँदैछ। यस्ता प्रकारले तमोगुण भएका रजोगुण भएका चिजहरू हामीले कम लिने गर्नुपर्छ, थोर थोरै। अनि सत्वगुण, जसबाट हामीले सत्वगुण मात्र प्राप्त गर्छौँ र विचारधारा पनि सकारात्मक हुन जान्छ, यस्ता वस्तुहरू हामीले भोजन गर्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने कुरा।